नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी एसजे न्युज नेपालको टिम सतलोक आश्रम धनुषामा आइपुगेका छौँ। तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा 3 दिवसीय कार्यक्रम भएको जानकारी हामीलाई प्राप्त भएको छ। आदरणीय संत गरीबदासजी महाराजजीको बोध दिवस 18 गतेबाट सुरु भएर आज 20 गते समापन हुँदैछ र यहाँको माहौल यस्तो छ जुन चाहिँ बयान गर्नै सकिन्न। कस्तो छ त माहौल? हामी गेटबाट प्रवेश गरेर भित्रको दृश्य तपाईँलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी गेटबाट प्रवेश गरिसकेका छौँ। आज तेस्रो दिन अर्थात् समापनको दिन हो र यो प्रवेश गरेदेखिको भिड चाहिँ हरेक ठाउँमा छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको अनुयायीहरू चाहिँ आफ्नो गुरुलाई चाहिँ पूजनीय गुरुलाई चाहिँ सम्झेर दण्डवत प्रणाम गर्दै हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ र यताको दृश्य पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यता अलिकति परको दृश्य, यहाँ चाहिँ एनाउन्समेन्ट स्थल हो। यहाँ चाहिँ सूचनाको लागि आफ्नो केही समस्या केही भन्नुपर्ने, कसैमा चाहिँ सञ्चार गर्नुपर्ने हो भने यहाँ चाहिँ आएर चाहिँ माइकिङ गराउने काम हुन्छ। यो दृश्य एकदमै माहौल यतिखेर एकदम तातेको छ, किनभने श्रद्धालुहरूको पनि र अन्य आगन्तुकहरूको पनि निकै चासोको विषय बनेको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको ज्ञान यसरी फैलिएको छ कि एक किसिमको तुफान नै आएको अवस्था छ। र भनिन्छ और ज्ञान सब ज्ञानडी, कबीर ज्ञान सो ज्ञान, जैसा गोला तोपका कर्ता चले मैदान। एकदमै माहौल बढिरहेको अवस्था छ। त्यसो त आज एकदमै अन्तिम अवस्था भएर, अन्तिम दिन भएर पनि होला। र यो लाइन तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मोबाइल चार्जिङ स्थल भनेर लेखिएको छ। गत 3 दिनदेखि एकदमै भिड छ दर्शकवृन्द। यहाँ मोबाइल चार्जिङ स्थल लेखिएको छ र यो लाइन तपाईँ देख्न सक्नुहुन्छ। यो लाइन दुई लाइन छ, दोहोरो लाइन छ र यो लाइन पनि दुई लाइन हुँदा पनि थेग्न गाह्रो भएको छ। र हामीलाई प्राप्त जानकारी अनुसार एकैचोटि चाहिँ हजारवटा मोबाइल चाहिँ चार्ज गर्न मिल्छ भन्ने कुरा हामीले गत को जुन अघिल्लो दिनको भनौँ प्रारम्भिक दिनमै पनि हामीले यो कुरा तपाईँलाई जानकारी गराइसकेका छौँ र हामी अगाडि बढ्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ नजिकै देख्न सक्नुहुन्छ शङ्का समाधान सेवा अनि तलबाट लेखिएको छ नाम दान स्थल। र यहाँ तपाईँ भिड देख्न सक्नुहुन्छ। रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ जसले उहाँको ज्ञान के हो, शास्त्रमा के के लेखिएको छ र रामपालजी महाराजको ज्ञान किन लिने, यो ज्ञान लिनुको फाइदा के हो भन्ने विषयमा चासो र अलिकता केही जिज्ञासा राख्ने व्यक्तिहरूसँग चाहिँ कुराकानी गरिरहनु भएको छ र उहाँका अनुयायीहरूले चाहिँ यहाँ सम्झाइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ ग्रुप ग्रुप बनाएर चाहिँ एकजनाले चाहिँ दुई चारजना, पाँचजना, सातजनालाई चाहिँ सबै शास्त्रहरू देख्न सक्नुहुन्छ। यहाँ एक किसिमले र्याकमा पनि सजाइएको छ, उहाँहरूको हात हातमा पनि पुस्तक छ र यसरी चाहिँ ज्ञान ग्रहण गर्नुपर्छ। शास्त्रमा यो लेखिएको छ, यो कारण चाहिँ रामपालजी महाराजको ज्ञान उत्कृष्ट छ भनेर चाहिँ उहाँहरूले सम्झाइरहनु भएको छ। र जिज्ञासाहरू राख्नेहरूको सङ्ख्यामा पनि र उहाँसँग चाहिँ ज्ञान लिनेहरूको पनि उल्लेख्य रूपमा चाहिँ सहभागिता बढिरहेको छ। र आज चाहिँ गरीबदासजी महाराजजीको चाहिँ बोध दिवसको अन्तिम दिन अर्थात् तेस्रो दिन हो, 18, 19 र आज 20 गते भएको छ। र रामपालजी महाराजजीसँग ज्ञान ग्रहण गर्नेको सङ्ख्या के कति पुग्यो यसको बारेमा सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सर।
साहेब।
सरको परिचय दिनुहोस् न।
मेरो नाम भाजु दास हो, म बारा जिल्ला कलैयाबाट हो।
सर, यहाँ चाहिँ शङ्का समाधान तथा नामदान भनेर लेखेको रहेछ। शङ्का समाधान गर्नेहरू बुझाउनेहरूको चाहिँ हामीले त्यो दृश्य देखायौँ र नामदान भनिएको छ। सर, यो नामदान भनेको के हो?
यहाँ नामदान भनेको यहाँ हाम्रो गुरुजीद्वारा मन्त्र उपदेश दिलाइन्छ। जो जो व्यक्तिहरू रुचि गर्नुहुन्छ उहाँले पहिला सर्वप्रथम ज्ञान सम्झाइन्छ। ज्ञान बुझ्नेहरूलाई सब अनि गुरुजीकोद्वारा नाम उपदेश दिलाइन्छ, नाम दिलाइन्छ।
अनि सर, 18, 19 आज चाहिँ समापन र यतिखेर करिब बिहानको 10 बज्न आँटेको छ। अब साँझसम्मको विषयमा पछि कुराकानी गरौँला र अहिलेसम्मको अवस्थामा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको ज्ञान ग्रहण गर्ने यो 3 दिनको बिचमा कति सङ्ख्या पुग्यो त्यो बताइदिनुहोस् न।
मालिकको दया लगभग 500 प्लस छ हजुर, गुरुजीको दयाले।
500 नागेको छ। र यो तीव्र विरोध भइरहँदाखेरि यसरी यो ज्ञान फैलिनुको रहस्य के होला सर?
फैलिनुको कारण यही हो कि यो शास्त्र अनुकूल भक्ति हो। यसमा शास्त्र अनुसार भक्ति गराइन्छ। जुन हाम्रो हिन्दूको महान ग्रन्थहरू छन्, 4 वेद, 18 पुराण, 6 शास्त्र, त्यही हिसाबले सद्भक्ति गराइन्छ। सबै किताबको आधारले भक्ति गराइन्छ, त्यही कारणले हो यो सब बढेको।
सर, अब यो सबै शास्त्रको सार बुझाएर चाहिँ ज्ञान दिँदो रहेछ होइन, र यसरी भिड बढिरहँदाखेरि यहाँ चाहिँ रामपालजीको एक अनुयायी हुनुको नाताले यहाँलाई कस्तो महसुस भइरहेको छ?
एकदमै राम्रो महसुस भइरहेछ। परमात्माको यस्तो सद्भक्ति पाएँ, मोक्ष प्राप्तिको बाटो पाएँ, एकदमै खुसी लागिरहेछ हजुर।
जानकारीको लागि धन्यवाद सर।
सत साहेब।
दर्शकवृन्द, यतिखेर हामी प्रदर्शनी स्थल नजिकै छौँ र यहाँ पनि एक किसिमको भिड देख्न सकिन्छ र यो प्रदर्शनी स्थलमा चाहिँ सम्पूर्ण धर्मका ग्रन्थहरू, पुस्तकहरू चाहिँ छन् र यहाँ चाहिँ कबीर नै सृष्टिका रचनाहार र पालनकर्ता हुन् भन्ने कुराको प्रमाण सहित चाहिँ यहाँ विभिन्न सम्पूर्ण धर्मग्रन्थका पुस्तकहरू छन् र यहाँ चाहिँ उहाँका अनुयायीहरूले चाहिँ जो जसले चाहिँ जिज्ञासा राखिरहनु भएको छ उहाँहरूको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ। यो लामो लाइन छ, एक किसिमको भिड नै छ दर्शकवृन्द। र तपाईँ देख्न सक्नुहुन्छ वरिपरि ब्यानर पनि लगाइएको छ। ब्यानरमा चाहिँ विभिन्न धर्मग्रन्थको सार जहाँ जसरी पनि सृष्टि गर्ने एउटा परमपिता परमेश्वर भनेको चाहिँ कबीर बाहेक कोही पनि छैन भन्ने कुराको चाहिँ जानकारी गराउने उद्देश्यले वरिपरि पुरै ब्यानरमा चाहिँ कुन कुन पुस्तकमा कुन कुन ग्रन्थको कुन पेजमा चाहिँ कबीर नै सर्वोत्तम भगवान हुन् भन्ने कुराको प्रमाण छ भन्ने जानकारी गराउने उद्देश्यले वरपर सबै यो एक किसिमको चाहिँ प्रमाण देखाएको छ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईँ यो दृश्य देख्नुहुन्छ, यहाँ चाहिँ खाना खाइसकेपछि भाँडा चाहिँ माझ्नको लागि ओसार्दै हुनुहुन्छ र यहाँ यो दृश्य तपाईँ देख्नुहुन्छ जहाँ पनि भिडै भिड छ आजको यो अवस्थामा। र आज समापनको दिन भएर पनि हुनसक्छ। त्यसो त 18 गते आरम्भ भएको यो कार्यक्रम चाहिँ सुरुदेखि नै भिड थियो र सङ्केत पनि राम्रै थियो, किनभने भिड एकदमै चाहिँ बढेको छ र आज अन्तिम दिन अझ विशेष छ, किनभने श्रद्धालु मात्रै नभएर अन्य जति अलि आगन्तुकहरू हुनुहुन्छ जसलाई सन्त रामपालजी महाराजजी को हो र उहाँको ज्ञान के हो भन्ने विषयमा बढी चासो रहेको छ, उहाँहरू पनि यहाँ आउनु भएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ महिलाहरूको पण्डाल हो यो र महिलाहरूको लागि शौचालय चाहिँ नुहाइधुवाइ गर्ने व्यवस्था पनि छ र जानकारीमा आए अनुसार एक शुल्क पनि पर्दैन, एक रुपियाँ पनि पर्दैन। उहाँहरूलाई खाने बस्ने सम्पूर्ण व्यवस्था छ। 2-3 दिन यो 3 दिन कार्यक्रम अवधिभर बसेको चाहिँ एक सुका पनि लाग्दैन भन्ने कुराको जानकारी भइरहेको छ। दर्शकवृन्द, मेरो पछाडि तपाईँले यो हजारौँको भिड देख्न सक्नुहुन्छ। यहाँ कुनै मेला होइन, कुनै नाचगान महोत्सव होइन, यहाँ कतै डिजे पनि बज्दैन र यो कुनै भोज पार्टी पनि होइन र यो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा भएको यो किसिमको आध्यात्मिक चेतना, आध्यात्मिक जागरण गराउने उद्देश्यले गरिएको कार्यक्रममा पनि यतिको भिड हुनु भनेको यो चान्चुने कुरा पक्कै पनि होइन। किनभने आदरणीय दर्शकवृन्द, जहाँ नाचगान हुन्छ, जहाँ डिजे बज्छ, जहाँ पार्टी हुन्छ, भोज हुन्छ, त्यहाँ मात्रै अहिले प्राय बढी भिड हुने गर्छ र मठ मन्दिरमा मात्रै होइन, अब आश्रममा पनि यसरी भिड लाग्नु भनेको चाहिँ एक किसिमको आध्यात्मिक चेतना, आध्यात्मिक जागरण हुनु हो। बाल बच्चादेखि वृद्धसम्ममा एक किसिमको छुट्टै खालको आध्यात्मिक चेतना जगाउने उद्देश्यले रामपालजी महाराजजीको सानिध्यमा सुरु भएको कार्यक्रममा यतिको भिड छ। यो भिडले नै सङ्केत गर्छ कि मैले केही जानकारी गराउनु पर्दैन। र पनि यहाँनिर हामी देख्न सक्छौँ, हामी देखाउन पनि चाहन्छौँ, यहाँ लेखिएको छ चिया सेवा भनेर। र यो दृश्य म देखाउँछु दर्शकवृन्द, यहाँ यो पुरै लाइनको दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। यो चाहिँ बिहान 4 बजेदेखि यो चाहिँ रातभरि नै जतिखेर पनि खान पाइन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ र यो लाइनमा छ, शान्त छ, ठेलमठेल तपाईँ पाउनुहुन्न। कति सभ्य र कति शान्त छ तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ ठेलाठेल छैन, म अगाडि बढौँ अरूलाई पछाडि पारौँ भन्ने कतै पनि भाव देख्न सक्नुहुन्न। यो लाइन पुरै लामो छ र यो बिचमा यो लाइनमा रहेका व्यक्तिहरूसँग म केही कुराकानी गर्न चाहन्छु। नमस्कार सर।
सत साहेब, म सर्लाही लालबन्दीबाट।
सर कहाँबाट आउनुभयो? यहाँको परिचय दिनुहोस् न।
म प्रमोद दास, सर्लाही लालबन्दी मेरो घर हो।
सर, यहाँ लाइनमा यत्रो यत्रो भिड छ, सबै ढङ्गले बसिरहनु भएको छ, खास यो लाइनमा किन बस्नुभयो?
यो एकदम सिस्टम छ यहाँ, गुरुजीको आदेश छ कि यहाँको जुन भगतहरू जति हुनुहुन्छ उहाँ एकदम सिस्टम मर्यादामा हुनुहुन्छ। मर्यादामा रहेर आफ्नो लाइनमा बसेर बिस्कुट लियौँ, अब चिया राम लिन्छौँ, चिया लिएर चिया
सर के छ, चिया बिस्कुटको लाइन छ, बिहान 4 बजेदेखि नै यत्तिकै भिड थियो होइन? र के छ सर, यो सुन्नमा आएको छ कि चिया बिस्कुट जति पनि खान पाइन्छ, खाना पनि जति पनि खान पाइन्छ, पैसा चाहिँ कति पर्छ सर?
1 रुपियाँ पनि पैसा पर्दैन यहाँ। तपाईँलाई जति मन छ त्यति खानुहोस्, चिया खानुहोस्, बिस्कुट खानुहोस्, तपाईँको चाहिँ पुरी खानुहोस्, जिलेबी खानुहोस्, लड्डु खानुहोस्, जे खान मन छ आफूलाई खान मन भएको चिज खान पाउनुहुन्छ फ्रीमा।
जानकारीको लागि धन्यवाद सर।
हस् सर।
पछाडि एकदमै लामो भिड छ, यो भिड छोटो पनि छैन, यो करिब करिब यो भिड पार गर्न 3-4 मिनटै लाग्छ, किनभने यो भिड छ, भिड छिचोलेर हिँड्नुपर्ने छ। र यतिको भिडमा पनि ठेल्लामा ठेला छैन, किनभने यहाँ सभ्यता सिकाइन्छ, यहाँ असल संस्कार सिकाइन्छ, कसैलाई थिचेर मिचेर पेलेर अगाडि बढ्नु हुँदैन, धैर्यता गर्नुपर्छ भनेर चाहिँ रामपालजी महाराजजीले आफ्ना शिष्यहरूलाई सिकाउनुहुन्छ र त्यही कुरालाई चाहिँ यहाँ पालन गरेको हामी पाउन सक्छौँ। र दर्शकवृन्द, यतिखेर हामी चाहिँ आइपुगेका छौँ महिलाहरूको पण्डालमा र यहाँ चाहिँ खाने, बस्ने र सुत्ने एकदमै व्यवस्थित छ। महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै, एकदमै सबै ढङ्गले चाहिँ यहाँ चाहिँ उहाँका अनुयायीहरूलाई व्यवस्था गरिएको छ। र यहाँ पनि लाइन देख्न सक्नुहुन्छ, महिलाहरूको पनि लामो लाइन छ चिया खाने ठाउँमा। र यहाँका एकजना श्रद्धालुसँग सोध्छु। नमस्कार हजुर, यहाँको परिचय दिनुहोस् न।
हजुर सत साहेब। हजुर म सुभद्रा मैनाली हो, काठमाडौँ हो घर।
काठमाडौँबाट। अनि यहाँ के को लागि बस्नु भएको?
हजुर यहाँ हामी अहिले हाम्रो गुरुको बोध दिवस छ, गरीबदासजी महाराजजीको यो पाठ अखण्ड पाठ चलिरहेको छ। त्यस
त्यही त यहाँले भर्खरै गिलास उता राख्नुभयो, के छ चिया खाने काम भइरहेको जस्तो छ होइन?
बिस्कुट बिहान यो टी टाइम अल टाइम हो,
जतिखेरै खान पाइयो।
त्यतिखेर पनि
अनि कति शुल्क लाग्छ हजुर?
शुल्क भनेर त यहाँ हामीले दिने होइन, उहाँले दिने हामीलाई चाहिँ, हामीले त के दिनु,
जस्तै रामपालजीको अनुयायीलाई मात्रै हो कि जो कोहीलाई हो?
जो कोही पनि सबै फ्री भण्डारा छ, जो कोही आउन सक्नुहुन्छ, सबैलाई निमन्त्रणा गरेको छ यहाँ धेरै।
जो कोही आउन सक्नुहुन्छ फ्रीमा पाइयो। धन्यवाद, नमस्कार।
हजुर।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी पुरुष भण्डारा स्थलनिर आइपुगेका छौँ र यहाँ तपाईँ दोहोरो लाइन देख्न सक्नुहुन्छ। तपाईँ दोहोरो लाइन छ र दोहोरो लाइनमै पुरै लामो लाइन छ र दुईपट्टि नै लाइन छ र यो चाहिँ बिहानदेखि नै यो एक किसिमको लाइन र भिड चाहिँ बढिरहेको अवस्था हो। र यहाँ रहनुभएका एकजना व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार,
सत।
सरको परिचय दिनुहोस् न।
मेरो नाम दानबहादुर श्रेष्ठ हो, दास हो। म तपाईँको काठमाडौँ कागेश्वरी वार्ड नम्बर 7बाट काठमाडौँबाट म आएको हुँ।
हजुर, यहाँ चाहिँ पुरै लाइन छ, दोहोरो लाइन छ, त्यस पनि पुरै भिड छ होइन? यो भिडको बिचमा पनि एकदम शान्त छ, ठेलम ठेला हामी पाउँदैनौँ। सर के को लागि लाइनमा बस्नु भएको?
म यहाँको भण्डारा लिनको लागि म यहाँ बसिरहेको छु। यहाँ त्यस्तो खालको स्वभाव हाम्रो यहाँ कोही भगतहरूमा यस्तो छैन कि जो म अगाडि जाउँ म पछाडि परेँ, मैले चाहिँ यो संस्कारभन्दा बाहिर गएर चाहिँ मैले कुनै पनि कार्य गर्नु हुँदैन। यो सबैलाई नियम सबैलाई छ, सबैले बुझेका छौँ हामीले यो हिसाबले।
भनेपछि यहाँ चाहिँ भण्डारा गर्नको लागि कुरिरहनु भएको छ। अनि के रहेछ सर, यहाँ कस्तो कस्तो खानेकुरा मिल्दो रहेछ, कति शुल्क तिर्नु पर्दो रहेछ,
यो भण्डारामा निःशुल्क हो हजुरको। यहाँ त भरपूर्ण तरिकाले खाना जति खानु मन लागेको छ आफूलाई खान पाइन्छ। यहाँ निःशुल्क हो, यहाँ कुनै पैसाको त्यस्तो खालको पैसाको त कुरै नगर्नुहोस्।
के के खाना दिन्छ सर यहाँ?
यहाँ हजुरको खाना भण्डारामा तपाईँको जुलेबी, हजुरको बुनिया, अनि तपाईँको खानामा तरकारी, रोटी, अनि हजुरको पुरी, दाल, 3-4 थरीका तरकारीहरू राम्रा खालका स्वादिष्टहरू छन्। यो खाना घरमा जतिसुकै बनाएर खानुहोस्, यो खाना खायो यो संसारले आएर खान सक्न सक्छ र यो खाना खायो भने अचम्म लाग्छ कि कस्तो खालको स्वाद हो यो।
यति मिठो पाइन्छ। धन्यवाद सर।
ससाय।
तपाईँ देख्न सक्नुहुन्छ दर्शक पनि, यहाँ चाहिँ पस्ने बित्तिकै यहाँका सेवादारहरूले थाल, कचौरो, चम्चा चाहिँ आउने बित्तिकै दिइरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँ दर्शकवृन्द, यहाँको व्यवस्थापन देख्दै तपाईँ दङ पर्नुहुन्छ। आउने बित्तिकै कुर्नु पनि पर्दैन, देख्न सक्नुहुन्छ। यसरी प्रवेश गर्ने बित्तिकै थाल, कचौरो, चम्चा, ग्लास चाहिँ दिइन्छ र एकदमै व्यवस्थित हामीले पाएका छौँ। यहाँ चाहिँ भाँडाहरूको चाहिँ पुरै चाङ छ, जतिकै सङ्ख्यामा आए पनि थेग्न सक्ने खालको कुराहरू हामीलाई जानकारी भएको छ। र यहाँ ठुलो ठुलो भाँडोमा चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै तातो तातो पानी छ, तातो पानी देख्न सक्छौँ। यहाँ चाहिँ अर्को भाँडोमा चिसो पानी छ र यो तातो खानेलाई तातो, चिसो खानेलाई चिसो र ठुला ठुला भाँडामा चाहिँ यहाँ खाद्यान्नहरू हामी पाउन सक्छौँ। दर्शकवृन्द, यहाँको व्यवस्थापनको बारेमा एकजना जिम्मेवार व्यक्तिसँग हामी कुराकानी गर्छौँ। सर नमस्कार।
हजुर नमस्कार,
सर कहाँदेखि आउनुभयो, परिचय दिनुहोस्।
म बुटवलबाट प्रेमनारायण नेउपाने हो, प्रेमनारायण दास।
अनि सर यहाँ एकदम हजारौँको भिड हामीले देख्यौँ। भिडको बिचमा पनि एकदम शान्त, एकदम चाहिँ नि सरल स्वभावको हामी पाउन सक्छौँ र यो विषयमा पनि हामी कुराकानी गरौँला। जस्तो एकचोटिमा कतिजनाले चाहिँ यहाँ भण्डार लिन सक्नुहुन्छ?
एकैचोटिमा 1000देखि 1500 जना बस्न सक्नुहुन्छ र एक दिनमा चाहिँ तपाईँ अब कैयौँ सङ्ख्यामा चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ 40,000 50,000 जना भण्डारा लिन सक्नुहुन्छ। र तपाईँ हजारौँको सङ्ख्यामा भन्नु अघि यहाँ लाखौँको सङ्ख्यामा यहाँ भक्तजनहरू हुनुहुन्छ। यहाँ चाहिँ जुन नाम लिएको वा नलिएको सबै भक्तजनहरू यहाँ चाहिँ हुनुहुन्छ।
भनेपछि रामपालजीकै अनुयायी हुनु पर्दैन।
पर्दैन, जो पनि सर्वसाधारण आएर पनि यहाँ चाहिँ खाना बस्न र अनि लानको पनि व्यवस्था छ। यो सबै भगवानको कृपाले नै भइरहेको छ। यो ज्ञानको आधारमा भइराखेको छ। यो चाहिँ साँचो ज्ञान छ। अब तपाईँहरू पनि जस्तै यो पुस्तकहरू टिभीमा पनि आउँछ, पुस्तक हुन्छ, कुनै पनि माध्यमबाट फेसबुकमा छ, युट्युबमा छ, सारैसम्म सन्त रामपालजी जगद्गुरु तत्त्वऋषि सन्त रामपालजी महाराज त्यो हेरिसकेपछि थाहा पाउनुहुन्छ सृष्टि रचनादेखि के छ, ब्रह्मा विष्णु महेशको गणेशको दुर्गाको स्थिति के हो, उहाँहरू शक्ति कति छ, कति भक्ति गर्ने कसरी लाभ हुन्छ, कसरी।
भनेपछि यहाँले चाहिँ भन्नुभयो शास्त्र प्रमाणित ज्ञान दिनुहुन्छ र उहाँकै चाहिँ सानिध्यमा यो कार्यक्रम भइरहेको छ होइन? हजारौँको भिडलाई पनि कन्ट्रोल गर्नुहुन्छ। सर यहाँ ठुलो ठुलो भाँडोमा चाहिँ पुरै बिर्कोले छोपेर होइन एकदम मजाले राखिएको छ। यहाँ के के छ यसो देखाइदिनु न दर्शकलाई।
यो सब्जी हो, यो चाहिँ तपाईँको चनाको आलुको सब्जी हो।
हजुर, अब अर्कोमा जाउँ।
अनि त्यसपछि गएर यो पनि सब्जी छ, सबै चाहिँ चना आलु नै छ। यो दाल राम छ, जुन चना आलु सब्जी अथवा दाल राम हामीले भन्छौँ। यो पनि दाल नै हो।
सर यो कति लिटर क्षमताको डेक्ची हो सर यो?
यो हो 8 क्विन्टल हामीले एकचोटिमा बनाउँदा कराईमा जुन 8 क्विन्टलसम्म पाक्छ। अब यो 8 क्विन्टलको होइन, अलिक डेप्चीहरू कुनै साना ठुला छन्। यो चामल राम हो, यो बुन्दी राम हो।
हजुर
यो सब्जी राम, सब्जी र हजुर।
सब्जी
अनि त्यसपछि यो चावल राम हो, त्यसपछि यहाँ सलाद रामहरू सबै यता छ, रोटी राम, यो पुरी राम।
भनेपछि यता हामी यहाँको दर्शकहरूलाई पुरै दृश्य देखाउँछौँ।
ए ल
दर्शकवृन्द यो पुरी पनि एकदमै तातो तातो छ, बाफ आइरहेको अवस्था छ, एकदमै व्यवस्थित छ, बिर्को लगाएर राखेको छ, ताजा ताजा खाने व्यवस्था पनि मिलाइएको रहेछ यहाँनिर। र दर्शकहरू यहाँ हामी देख्न सक्छौँ यो पनि के छ, पुरी हो सर यो? यो पनि भए यो पुरी छ। यहाँ चाहिँ एकदमै व्यवस्थित हामी पाउन सक्छौँ दर्शकवृन्द। यहाँ हातमा चाहिँ पन्जा लगाइएको छ र मास्क पनि लगाएको छ। एकदम स्वास्थ्यलाई पनि ध्यानमा राखेर र पवित्रतालाई पनि ध्यानमा राखिएको चाहिँ हामी पाउन सक्छौँ। र यहाँ लाइनै छ, यहाँ चाहिँ विभिन्न परिकारहरू जस्तै सलादहरूदेखि लिएर दाल भात तरकारी विभिन्न किसिमका। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ दर्शक, यहाँ अचार पनि छ, बिरे नुन पनि छ र एकदमै शुद्ध शाकाहारी हामीले पायौँ। र यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ यसमा चाहिँ पुरै बुन्दी प्रसाद पनि तयार पारिएको अवस्था रहेछ। र यहाँ जो जति आउन सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ फ्रीमा खाना पाइने कुराको पनि जानकारी गराउनु भएको छ। र दर्शकवृन्द अब हामी यो खाना खाइरहेको दृश्य तपाईँलाई देखाउँछौँ। उहाँले भन्नुभयो एकैचोटि हजारौँ भनेर, यो दृश्य पनि देखाउँछौँ। एकदम परसम्म छ यो पुरै दृश्य हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यत्रो भिडलाई पनि सेवा गर्नेहरूले शान्त स्वभावले चाहिँ सेवा गरिरहनु भएको छ। एकदमै शालीन ढङ्गले, ठेलमठेल छैन, मुक्कामुक्की छैन, कसैले कसैको रिस राग छैन, शालीन ढङ्गले धैर्य गरेर चाहिँ यहाँ सेवा गरेको हामी पाउन सक्छौँ। दर्शकवृन्द तपाईँ यो दृश्य देख्नुहुन्छ, खाना खाइसकेपछि यो जुठा भाँडाहरू छन् र खाइसकेपछि देख्न सक्नुहुन्छ यहाँ सेवामा बसिरहनु भएको छ। तपाईँ देख्नुहुन्छ, देख्दा पनि एक किसिमको सबैले पाठ सिक्न योग्य देखिन्छ। जुठो भाँडा ल्याइसकेपछि त्यो जुठो भाँडो पनि आफूले चाहिँ ठाउँमा लग्नु पर्दैन, यहाँ लाइन बसेर चाहिँ उहाँहरूले चाहिँ जुठो भाँडो चाहिँ पास गरिरहनु भएको छ। दर्शक पनि हेर्नुहोस् त, यो लामो लाइन छ, एकले अर्कालाई एकले अर्कालाई दिएर यो भाँडा पास गर्ने काम भएको छ। र अझ अर्को दृश्य म तपाईँलाई देखाउँछु। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटामा चाहिँ भाँडा कलेक्सन गरेर यो चाहिँ भाँडा सफा गर्ने ठाउँमा लगिन्छ। र यहाँ अर्को रोचक दृश्य देखाउँछु म। यो यत्रो भिड छ, यसरी यो दोहोरो लाइन यहाँ पनि हेर्नुहोस् दर्शकवृन्द, यो लामो लाइनले खाना खाइसकेपछि त्यो भाँडा पनि चुट्ने ठाउँमा पनि आफूले लानु पर्दैन, यहाँ सेवामा खटिरहनु भएको छ। यति लामो लाइन छ, एकले अर्कालाई पास गरेर र चाहिँ यहाँ अर्को दृश्य छ दर्शकवृन्द, एउटा दृश्य म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ अन्नलाई दुरुपयोग गरिन्न दर्शकवृन्द, अन्न एउटा दाना पनि खेर फाल्नु हुँदैन भने सन्त रामपालजी महाराजजीको चाहिँ त्यो आदेश पनि छ, अनुरोध पनि छ र शिष्यलाई त्यही निर्देशन दिनुहुन्छ। यहाँ यो जति पनि खाना छ, थालमा बढी भएको खाना यो चाहिँ यो ड्रममा चाहिँ कलेक्सन गरिन्छ र यो चाहिँ गाई बस्तुलाई खुवाउने व्यवस्था गरिन्छ। एक दाना पनि खेर फालिँदो रहेनछ। यो कुरा पनि हामीलाई जानकारी भएको छ। दर्शकवृन्द, एउटा रोचक चाहिँ के छ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, यो रोचक प्रसङ्ग के छ भन्दाखेरि यो भाँडा ओसार्ने माझ्ने काम चाहिँ महिलाले नै गर्नुपर्छ, महिलाकै जिम्मेवारी हो भन्ने त्यो समाजमा एक किसिमको प्रचलन छ, त्यसलाई पनि चिर्दै हुनुहुन्छ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले। किनभने पुरुषले पनि भाँडा माझ्नुहुन्छ, पुरुषले पनि भाँडा सफा गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले एक किसिमको सन्देश दिन खोज्नु भएको छ। दर्शकवृन्द, हामीले पुरुष भण्डारको दृश्य देखायौँ र अहिले फेरि यता महिलाहरूको लाइन पनि त्यतिकै लामो छ, त्यतिकै बाक्लो छ र यो खानाको लागि चाहिँ उहाँहरू लाइनमा बस्नु भएको छ, सबै ढङ्गले व्यवस्थित ढङ्गले र यहाँ सेवामा पनि उत्तिकै खटिरहनु भएको छ। र दर्शकवृन्द, अब यहाँको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। यहाँ पनि प्रवेश गर्ने बित्तिकै दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले आफ्नो थाल पनि हात हातमा आइपुग्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थाल, कचौरो, चम्चा पनि हातमै ल्याइदिनुहुन्छ। यहाँ हाम्रा महिला दिदीबहिनीहरू चाहिँ सेवामा लागिरहनु भएको छ। थाल, कचौरो, गिलास, चम्चा, प्लेटहरू जे जति छन् हात हातमा उहाँहरूले लगिदिनुहुन्छ। र यहाँको दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द। अगाडि हामी भण्डार गृहतिर प्रवेश गर्छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ तपाईँ नजिकै यहाँ अलि अशक्त, बिमार र उमेरले अलिकता गाह्रो बनाएका व्यक्तिहरूलाई पनि यसरी खाने व्यवस्था छ। दर्शकवृन्द, यहाँ जसलाई गाह्रो भएको छ उहाँहरूको लागि चाहिँ एकदमै यसरी व्यवस्थित ढङ्गले बस्ने खाने व्यवस्था गरिएको हामी पाउन सक्छौँ। दर्शकवृन्द, तपाईँलाई अघि हामीले पुरुष भण्डारमा लग्यौँ, त्यहाँको दृश्य पनि देखायौँ। अहिले चाहिँ यता महिलाहरूको यो भण्डार घर छ, यहाँ पनि एकदमै व्यवस्थित ढङ्गले खुवाइएको छ। सेवामा चुस्त दुरुस्त ढङ्गले चाहिँ सबैजना लागि पर्नु भएको छ। यहाँ पनि हजारौँको भिड छ दर्शकवृन्द, हजारौँको भिडमा पनि शालीनता छ, ठेलमठेल हामीले पाउन सक्दैनौँ। र पक्कै पनि रामपालजी महाराजजीको अनुयायीहरू कस्तो हुन्छन्, उहाँहरूको व्यवहार कस्तो हुन्छ भन्ने कुरा यो दृश्यले तपाईँलाई पक्कै पनि बुझाउनेछ। दर्शकवृन्द, जसरी पुरुष भण्डारमा हामी गयौँ, जहाँ चाहिँ जस्तो व्यवस्था थियो हुबहु त्यस्तै छ। खाना खाइसकेपछि आफूले चाहिँ भाँडा पनि माझ्ने ठाउँसम्म पुर्याउन पर्दैन। लाइनमा पनि सेवामा पनि खोसम खोस छ, तपाईँ कसले सेवा गर्ने भन्ने खालको छ। यहाँ ठग्ने, अल्छी गर्ने र चाहिँ मैले गर्न नपरे हुन्थ्यो काम भन्ने खालको चाहिँ मानसिकतालाई चाहिँ रामपालजी महाराजले अन्त्य गर्नुभएको छ। उहाँका शिष्यहरू, उहाँका अनुयायीहरू वास्तवमा कस्ता हुन्छन् तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ दरबार साहेबमा प्रवेश गरिसकेका छौँ। कतिपयलाई यसको अर्थ पनि बुझ्न गाह्रो होला। यसको अर्थ के हो भने जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको चाहिँ यहाँ स्टेज चाहिँ सजाइएको छ। सन्त रामपालजी महाराजजीको सानिध्यमा चाहिँ यो 3 दिवसीय गरीबदासजी महाराजजीको चाहिँ बोध दिवसको आज अन्तिम दिन पनि हो। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ महिलाको लागि छुट्टै आफ्नो पूजनीय गुरुलाई चाहिँ सम्झेर चाहिँ दण्डवत प्रणाम गर्ने स्थल छ भने यता चाहिँ पुरुषको लागि चाहिँ दण्डवत गर्ने प्रणाम स्थल पनि छ र गुरुजीको ठुलो ठुलो फोटो चाहिँ सजाइएको हामी पाउन सक्छौँ। र अखण्ड पाठ पनि भइरहेको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको चाहिँ फोटोसँगै पूर्ण ब्रह्म कबीर परमात्माको पनि फोटो चाहिँ सजाइएको हामी पाउन सक्छौँ। र एक किसिमले चाहिँ त्यहाँ लेखेको पनि छ पूर्ण ब्रह्म भनेर, यो सृष्टिका सृजनहार पालनकर्ता पूर्ण ब्रह्म कबीर नै हुनुहुन्छ भन्ने चाहिँ यो ठहर पनि गरिएको छ। र यहाँ प्रवेश गरिसकेपछि चाहिँ एक किसिमको स्वर्गीय आनन्द मिल्छ दर्शकवृन्द। एक किसिमको चाहिँ नि ती दुःख पीरहरूलाई चाहिँ भुलिन्छ। यहाँका धेरै अनुयायीहरूको चाहिँ यो भनाइ पनि रहेको छ। म अर्को कुराको जानकारी गराउँछु। आदरणीय सन्त गरीबदासजी महाराजजीको चाहिँ अमर वाणीको अखण्ड पाठ, अखण्डको अर्थ 18 गतेदेखि आज 20 गतेसम्म चाहिँ त्यो कहीँ कतै रोकिँदैन, यो पाठ भइरहेको पनि छ। र देब्रेपट्टि चाहिँ महिलाहरूले पाठ गरिरहनु भएको छ, दाहिनेपट्टि चाहिँ पुरुषहरूले चाहिँ पाठ गरिरहनु भएको छ र यतातिर चाहिँ चौर सेवा पनि भइरहेको छ। चौर सेवाको लागि चाहिँ भक्तजनहरू चाहिँ पङ्क्तिबद्ध ढङ्गले लाइन पनि बसिरहनु भएको छ।